Hello dear aspirant, सन्चै, very good morning to all of you. आज हामी एमएटी सिरिजलाई कन्टिन्यू गर्नेछौँ र एमएटी सिरिजको यो पार्ट 10 भिडियो हो र पार्ट 10 भिडियोमा हामी के डिस्कस गर्छौँ भने क्लकहरू डिस्कस गर्छौँ, प्लस 5वटा मिसलेनियस क्वेसनहरू पनि डिस्कस गर्छौँ र त्यो मिसलेनियस क्वेसनको फुल एक्सप्लेनेसन मैले नेक्स्ट भिडियोमा दिनेछु। ओके, आज हामी सोल्युसन गर्छौँ। मिसलेनियस क्वेसन आन्सर यो रहेछ एउटा, सेकेन्ड क्वेसन यो हो, सिमिलरली थर्ड क्वेसन, यो क्वेसन हामी अहिले सल्भ गर्छौँ है त। थर्ड क्वेसनहरू यो हो एन्ड फोर्थ क्वेसन हजुरको यो हो डाइसवाला, फिफ्थ क्वेसन हजुरको एउटा नम्बर सिरिजको प्रब्लम र सिक्स्थ क्वेसन हामी यहाँदेखि आज भिडियो स्टार्ट गर्छौँ र भिडियोको लास्टमा हामी अरू सल्भ गर्छौँ। ओके, सो ढिला नगरी हामी भिडियो स्टार्ट गर्छौँ। के भनेछ भने find the angle made by the hour and minute hand at. अब दुईवटा क्वेसन छ, यो क्वेसनहरू प्राय आउने गर्छ है त, यो आउने गर्छ। सिम्पल कन्सेप्ट हो। मैले तिनवटा टाइप, दुईवटा टाइप सिकाउँछु, त्यसमा दुईवटा कन्सेप्ट दिन्छु, बस त्यतिले पुग्छ तपाईँको सबै क्वेसनहरू। यो क्लकको क्वेसन है त। क्वेसन नम्बर एमा हेर्नुहोस् त, find the angle made by hour and minute भनेछ नि त है, होइन? सो क्वेसन नम्बर एमा हेर्नुहोस् त, हावर कतिमा छ? 7मा छ र मिनट 12मा छ भनेपछि 7 बजिराखेको छ है त। अनि क्वेसन नम्बर बीमा हेर्नुहोस् त, 5 बजिराखेको छ अनि मिनट 12मा छ भने 5 बजिराखेको छ। र यसमा फेरि हावर र मिनट छुटाउन गाह्रो नपर्नु है। हावर भनेको मोटो सुई हुन्छ, सानो सुई हुन्छ, मिनट भनेको लामो पातलो सुई हुन्छ। ओके, ढिला नगरी यस्तो क्वेसनलाई के गर्नुपर्छ भनेपछि टाइप 1 हो यो। यस्तो क्वेसनलाई मल्टिप्लाई विथ 30 डिग्री, जति बजे छ नि, जति टाइम बजेको छ त्यसलाई मल्टिप्लाई विथ 30 डिग्री गर्नुपर्छ। जसमा यसमा हेर्नुहोस् त कति बजिराखेको छ, 7 बजिराखेको छ। सो 7 इन्टु 30 डिग्री गर्नुहोस्, तपाईँको 210 आउँछ, 210 डिग्री एन्सर हो तपाईँको है त। सिमिलरली यसमा हेर्नुहोस् त कति बजिराखेको छ, 5 बजिराखेको छ, घडी त हेर्न आउँछ होला, 5 बजिराखेको छ। सो 5 बजेलाई 30 डिग्रीले मल्टिप्लाई गरिदिनुहोस्, 150 डिग्री तपाईँको एन्सर हो। टाइप 1 यही थियो। I hope सबैले बुझ्नुभयो होला। टाइप 2 है त, टाइप टूमा के हुन्छ भने अब सधैँ तपाईँले त यो 12 बजे ठ्याक्कै 5 बजे 7 बजे 8 बजे त दिन्न, समटाइम तपाईँहरूलाई मिनट यति बजेर यति मिनटको फर्मेटमा दिन्छ। त्यति बेला के गर्ने त, त्यति बेला यो फर्मुला सम्झिने। यो फर्मुला सम्झिने ट्रिक्स पनि मैले भन्छु। कसरी सम्झिने त हेर्नुहोस्, घडीमा कतिवटा सुई हुन्छ, तपाईँको दिमागले भन्छ 3वटा हुन्छ, 3 लेखिदिनुहोस्। त्यसपछि घडी कस्तो देखिन्छ, यस्तो देखिन्छ, गोलो गोलो। ओके, अब यच लेखिदिनुहोस्, यच आफै सम्झिनुहोस्। ओके, हावर त सम्झिनै पर्यो, अनि माइनस है त, माइनस सम्झिनुहोस्। अनि यम हेर्नु त, मिनट त हामीले सम्झिनै पर्छ, यच र यम हामीले सम्झिनै पर्छ। यमको दुईवटा लाइन छ भने दुईवटा लाइन तानिदिनुहोस् है त। अनि यमको भित्र हेर्नुहोस् त, यम कसरी बनेको छ त, यो दुईवटा लाइनले बनेको छ भनेपछि 2 डिभाइड बाई 2, यसरी याद गर्ने हो है त। डिभाइड बाई 2 किन गऱ्यौँ, किनभने यम यो दुईवटा लाइनले मिलेर बनेको छ, बनेको छ कि नै दुईवटा लाइन यमको बिचमा हेर्नु त, यो लाइन यो लाइन डिभाइड बाई 2, सम्झिने ट्रिक हो, अरू केही पनि होइन। यतिको सम्झिन सक्नुहुन्छ भने it's okay. अब यहाँ हेर्नुहोस् त, यो सम्झिने ट्रिक है त हाम्रो। घडीमा कतिवटा सुई हुन्छ, 3 हुन्छ, सो 3 लेखिदिउँ। घडी कस्तो देखिन्छ, यस्तो जिरो जस्तो देखिन्छ, त्यो सर्कल जस्तो देखिन्छ, त्यो लेखिदिउँ। अब हावर त हामीले सम्झिनै पर्यो, माइनस सम्झिनै पर्यो। त्यसपछि अब यम लेखिदिनुहोस्, यमको दुईवटा लाइन हुन्छ, सो यसरी यम लेख्दाखेरि के गरिन्छ त, पहिला यसरी लेखिन्छ, सो 11 1 1 हामी यहाँ लेखिदिउँ। त्यसपछि यमलाई बनाउनलाई दुईवटा लाइन तान्न पर्यो यहाँ, सो 2 डिभाइड बाई 2 गरिदिउँ। यो सम्झिने तरिका हो क्या। अब हेर्नुहोस् यहाँ कति बजिराखेको छ त, यहाँ कति बजिरहेको छ, यो 6 हो, यो 7 हो, यो 8 हो। 8 बजेर 40 मिनट भइराखेको छ, 8 बजेर 40 मिनट भइराखेको छ यो घडीमा। सो हामीले के गर्छौँ त, अब यो फर्मुलामा एप्लाई गर्नुहोस् है त। 30 into 8 minus 11 by 2 into minute कति हो त, 40। कति आउँछ त्यति तपाईँको एन्सर हो। हामी निकालेर हेर्छौँ, यसलाई क्यान्सल गर्नुहोस्। कति आएको छ त, 30 into 8 minus 11 by 2, 11 by 2 त हाम्रो फर्मुला। मिनट कति भइरहेको छ, 40, 20 अनि 8 3 24, 240 माइनस 11 इन्टु यहाँ कति भयो त, 0 0, यहाँ 20 भएको छ, 11 इन्टु 20 गर्नुहोस्, 11 दुना 22 हुन्छ, 22 प्लस यहाँको एउटा 0, 240 माइनस 220 कसरी हुन्छ, 20 डिग्री हाम्रो एन्सर हो है त। बुझ्नुभयो होला है।
बुझ्नु भएन भने कमेन्टमा सोध्नुहोस्। अब हामी नेक्स्ट क्वेसनतिर जान्छौँ। यसमा दुईवटा क्वेसन थियो नि त, एउटा क्वेसन अझै छ है त तपाईँहरूको लागि। अब हेर्नुहोस् यहाँ कति बजिराखेको छ, 7 बजेर 20 मिनट, 7 बजेर 20 मिनट है त। अब यसमा एप्लाई गर्नुहोस्, 30 त 30 नै भयो, इन्टु 7 होइन, इन्टु 7 घन्टा के, हावर भनेको घन्टा, माइनस 11/2 इन्टु मिनट कति त 20 मिनट भइरहेको छ नि त यहाँ त, इन्टु 20 गरिदिनुहोस्, यमको ठाउँमा 20 लेखिदिनुहोस्, क्यालकुलेसन गर्न सक्नुहुन्छ होला, मैले एउटा गरेर देखाइदिएँ कि। अब यसको एन्सर मैले कमेन्टमा पिन गरिदिन्छु, तपाईँहरूले यो एन्सर चेक गर्नु होला आफै गरेर है त। Okay, next question. Okay, अब नेक्स्ट क्वेसन होइन, कन्सेप्ट हेर्नुहोस् त्यसमै, तपाईँहरूलाई हेर्न गाह्रो भयो होला, मैले यस्तो गरिदिएँ। अब के भन्छ, if answer comes more than 180 degree subtract from 360 degree. अब तपाईँलाई यो त छैन कि तपाईँलाई सधैँ 180 भन्दाको मुनि आउँछ। What if answer comes more than 180, त्यस्तो बेलामा हामी 360देखि सब्ट्र्याक्ट गर्छौँ। सपोज यो क्वेसनमा 180 भन्दा धेरै आउँछ, हेर्नुहोस् है त, यहाँ कति बजेको छ त, 10 बजेर 10 मिनट, 5-10 मिनट है त, 10 बजेर 10 मिनट। ओके, अब फर्मुला के थियो त, घडीमा कतिवटा सुई हुन्छ, तिनवटा। घडी कस्तो देखिन्छ, गोलो। अनि हावर त सम्झिनै पर्यो, माइनस। अब यमको कतिवटा धर्का हुन्छ त, दुईवटा लाइन डिभाइड बाई, अनि यमको बिचमा दुईवटा लाइनले बनेको हुन्छ यसरी, भनेपछि डिभाइड बाई 2। अब मिनट त लेख्नै पर्यो। अब हेर्नुहोस् है, घन्टा कति हो त, 10 माइनस 11/2 इन्टु मिनटको 10 पनि 10 हो है, भनेपछि this 2 and 5 भयो, 5 11 25 55 भयो, यता कति भयो त 300 भयो, माइनस 55 भयो, 245 भयो। अब यो त 180 भन्दा ग्रेटर भयो हैन, यो 180 भन्दा ग्रेटर भयो। यस्तो बेलामा हामी के गर्ने त, 360 माइनस 245 गरिदिने, त्यसलाई 360बाट सब्ट्र्याक्ट गरिदिने, त कति आउँछ त हजुरको एन्सर हुन्छ है त। अब कति आउँछ त हजुरको, यता 15, 115 आउँछ होला, 307, 245, 5, यो 5 भयो, 1, अनि यहाँ 3 1 है त। बुझ्नुभयो, 115 हाम्रो एन्सर हो। अब हेर्नुहोस् त, अनि कहिलेकाहीँ के हुन्छ भने नेक्स्ट केसमा के, कहिलेकाहीँ यो तपाईँको त सधैँ त अब प्लसै आउने भएन नि त, कहिलेकाहीँ यो सब्ट्र्याक्ट गर्दाखेरि माइनस आइदियो भने यो फर्मुलामा होइन, तपाईँको कहिलेकाहीँ गर्दाखेरि माइनस आइदियो भने माइनस आएको कंसमा if answer comes in minus then त्यसलाई पोजिटिभ मान्नुहोस्, त्यसलाई then think it as positive. बुझ्नुभयो? माइनस 15 आयो भने तपाईँले प्लस 15 भनिदिनुहोस्, जस्ट त्यसलाई नेगेटिभलाई पोजिटिभमा कन्भर्ट गरिदिनु। अब अनि गाइज यो जिमेल आइडी मैले के यहाँ किन लेखेको होला भने तपाईँ सोचिराख्नु भएको होला। मैले तपाईँहरूको इन्डियन एम्बेसीको फर्महरूको बारेमा दुईवटा डाउट रहेको छ धेरै विद्यार्थीमा। इक्विभ्यालेन्स सर्टिफिकेट बनाउँदाखेरि पेमेन्ट नेपालबाटै कसरी गर्ने, किनभने त्यहाँ त अब नेट ब्याङ्किङको अप्सन आएको छ र नेट ब्याङ्किङमा जाने हो भने त्यहाँ इन्डियन क्रेडिट कार्ड एक्सेप्ट गरिराखेको छ। मैले त्यसको लागि त्यसलाई मेल गरेको छु इक्विभ्यालेन्स सर्टिफिकेट होइन एआइयुलाई। तपाईँहरू पनि मेल गर्न सक्नुहुन्छ। जति धेरै मेल भयो त्यति धेरै प्रेसर हुन्छ, त्यति धेरै रिप्लाई गर्ने बाध्यता हुन्छ तिनीहरूको। र एम्बेसीले पनि मैले मेल गरेको छु कि सर इक्विभ्यालेन्स सर्टिफिकेट अहिले नै चाहिन्छ कि नेट दिएपछि ऱ्याङ्क कार्ड आइसकेपछि चाहिने हो, कतिखेर इक्विभ्यालेन्स सर्टिफिकेट चाहिन्छ त, त्यो पनि मैले मेल गरेको छु। तपाईँहरू यसमा गर्नुहोस् नगर्नुहोस्, किनभने यसले रिप्लाई दिन्छ, मलाई दिएको छ, तर यसले दिन्छ कि दिन्न मलाई थाहा भएन। सो यसमा जति धेरै मेल गर्न सक्नुहुन्छ मेल गर्नुहोस्, किनभने जति धेरै मेल त्यति धेरै प्रेसर हुन्छ। यो जिमेल आइडी पोलिटिकल र एजुकेसनको लागि हो अफ इन्डियन एम्बेसी है त। अब हामी मिसलेनियस क्वेसनतिर जान्छौँ। हाम्रो आजको 5वटा मिसलेनियस क्वेसन रहेको छ, त्यसलाई हामी अझ सल्भ गर्छौँ है त। हाम्रो क्लक सिस्टम आज सकियो आजको कन्सेप्ट। अब हेर्नुहोस्, find the missing number. Missing number कहाँ छ त? यहाँ छ है त, मिसिङ नम्बर यहाँ छ। अनि यसले के भनेको छ भने, अब हेर्नुहोस् त, यसले के भनेको छ भने 9 12 18 6 7। अब हेर्नुहोस् है, यसको केसमा के हुन्छ भने 45 ठुलो कतातिर छ? तलतिर छ। भनेपछि हामीले यसरी सल्भ गर्नुपर्छ। यदि ठुलो यता भएको भए हामीले यसरी सल्भ गर्नु पर्थ्यो है त, तर यसको ठुलो यतातिर छ, सो हामीले यसरी सल्भ गर्नुपर्छ। के हुन्छ भने ठुलो नम्बर तलतिर ठुलो नम्बर देखिएपछि कोलमलाई सल्भ गर्ने, अनि यतातिर धेरै ठुलो नम्बर देखियो भने रो वाइज सल्भ गर्ने है त। सो हामी कोलम वाइज सल्भ गर्न प्रयास गर्छौँ यसमा। र यसमा गाइस सुरुमा के हुन्छ भने थिङ्किङ यस्तो हुनुपर्छ तपाईँको सुरुमा एप्रोच कस्तो हुनुपर्छ त, पहिला तपाईँले यो दुईवटा नम्बरलाई जोड गरेर तेस्रो नम्बर निकाल्ने प्रयास गर्नुहोस्। त्यो भएन भने सब्ट्र्याक्ट गरेर तेस्रो नम्बर प्रयास गर्नुहोस्, भएन भने मल्टिप्लिकेसन गरेर निकाल्नुहोस्। मल्टिप्लिकेसनमा के हुन्छ भने मल्टिप्लाई गरेर कहिलेकाहीँ सब्ट्र्याक्ट गर्नुपर्ने हुन्छ। यसलाई यो दुईवटालाई मल्टिप्लाई गरेर फेरि एउटालाई सब्ट्र्याक्ट गरेर, जस्तो 9 6 जा 54 गऱ्यौँ र फेरि 54 माइनस 6 कति हुन्छ त 48, र 54 माइनस 9 गऱ्यो भने कति 45 आउँछ। यो त मिले जस्तो लाग्यो। 9 इन्टु 6 54 र 54बाट 9 घटाइदियौँ भने हाम्रो 45 आउँछ। यसमा मिल्यो त, यसमा मिल्यो भने यो प्याटर्न एप्लाई हुन्छ है त। 12 इन्टु 7 84, 84 माइनस 12 आउँछ त यो 95, झन् ठुलो भयो, यो आउन्न भनेपछि यो प्याटर्न फ्लो भएन। अब त्यस्तो बेलामा फ्लो पहिला सुरुमा के गर्ने, एडिसन सब्ट्र्याक्ट गर्नुहोस्, त्यसपछि सब्ट्र्याक्सन गर्नुहोस्, भएन भने मल्टिप्लिकेसन गर्नुहोस्, मल्टिप्लिकेसनमा पनि मल्टिप्लिकेसन गर्नुहोस् र अर्को कुनै डिजिटलाई एड गरेर तेस्रो नम्बर प्रयास गर्नुहोस्। त्यो पनि भएन भने अब हेर्नुहोस् स्क्वायर गर्ने, हेर्नुहोस् त यहाँ स्क्वायर 9 स्क्वायर 81, 6 स्क्वायर 36, 81 36 केही गरेर 45 ल्याउन सकिन्छ, सकिन्छ सब्ट्र्याक्ट गरेर है त। एकचोटि हामी हेर्छौँ 9 स्क्वायर 81, 6 स्क्वायर 36, माइनस गरिदिनुहोस् 45 आउँछ है त। सिमिलरली यहाँ 12 स्क्वायर, 12 स्क्वायर 144 होइन, 144, अनि 7 स्क्वायर 49, सब्ट्र्याक्ट गर्नुहोस् तपाईँको 95 आउँछ। भनेपछि यो प्याटर्न हाम्रो मिल्यो। यहाँ पनि के हुन्छ त 8 स्क्वायर 64 होइन, माइनस 3 स्क्वायर 9, कति भयो त हाम्रो 64 माइनस 9 4 अनि 55। So answer number C is correct है त। यसरी एप्रोच गर्ने हो। के के एप्रोच हुनुपर्छ तपाईँको, पहिला त एडिसन गर्नु, त्यसपछि सब्ट्र्याक्सन गर्नु, त्यसपछि मल्टिप्लिकेसन गर्नुहोस्। मल्टिप्लिकेसनले पनि मल्टिप्लिकेसन एडिसन सब्ट्र्याक्सन गर्नुपर्ने हुन्छ। दुईवटा नम्बर मल्टिप्लाई गरेर अर्को कुनै सब्ट्र्याक्ट गर्नुपर्ने हुन्छ, मल्टिप्लिकेसन सब्ट्र्याक्सन गर्नुपर्ने हुन्छ, स्क्वायर गर्नुपर्छ। जस्तै यसमा स्क्वायर गऱ्यौँ, स्क्वायर पनि स्क्वायर गरेर पनि हामीले सब्ट्र्याक्ट गरेको हो। यस्तो धेरै गर्नुपर्छ तपाईँहरूले। त्यसपछि डिभाइड पनि कहिलेकाहीँ आउँछ। नेक्स्ट क्वेसनतिर जान्छौँ हामी टाइम वेस्ट नगरी। अनि गाइज यसमा हेर्नुहोस्, यसमा के भनेछ भने 5 15 5। अब सेन्ट्रलमा यदि मिसिङ नम्बर छ भने सेन्ट्रलमा यसमा के फर्स्ट एप्रोच तपाईँको के हुनुपर्छ भने सेन्टरमा छ भने तपाईँको यो दुईटाको लेफ्ट राइटको जोडेर केही गरेर तपाईँले सेन्टरको निकाल्नुपर्ने हुन्छ है त। लेफ्ट राइटको केही गरेर अब यो सेन्टर यो त यो यानि त यो 5 र 3लाई केही गरेर 10 निकाल्न सकिन्छ त? सकिन्न। 5 प्लस 3 8 हुन्छ, केही गरी सकिएन। अनि 5 र 5 गरेर 15 निकाल्न सकिन्छ, यो पनि सकिएन। यस्तो केसमा सेन्टरमा यदि क्वेसन छ भने क्वेसन मार्क तपाईँको मेनली दुईवटा मेथडले निकाल्न सकिन्छ, तर यो क्वेसनमा तेस्रो मेथड चाहिन्छ है त। तर मेनली दुईवटा मेथड एप्लाई गर्नुहुन्छ भने एउटा न एउटा मेथडले सल्भ गरिहाल्छ। एउटा के हो त, 5 अनि 3लाई के गरौँ कि 10 आओस्। जस्तो हेर्नु त 5 अनि 3लाई के गरौँ कि 10 आओस्, साइड साइडकोलाई के गरौँ कि बिचको आओस्, सेन्ट्रलमा यदि मिसिङ छ भने। अनि 5 अनि 5लाई के गरौँ कि यो 5 अनि 5लाई के गरौँ कि 6 आओस्, यसरी गर्ने हो। अनि अब लेफ्ट टु राइट जाने हो भने अब यसलाई यसलाई के गरौँ कि यो आओस्, अनि यसलाई यसलाई के गरौँ कि यो आओस्। आउँछ त 3 प्लस 5 माइनस 3 2 आयो, अनि 5 माइनस 5 यो त भएन, तलको मिल्यो तर माथिको पनि मिलेको भए हुन्थ्यो होला है त। सो अब हामी यो मेथड दुइटै मेथड एप्लाई भएन। यो मेथड बुझ्नुभयो नि तपाईँले। यदि सेन्टरमा मिसिङ नम्बर छ भने त्यसको दुईटाको छेउछेउको के गरौँ कि त्यो बिचको नम्बर आओस्। हामी रो वाइज गर्ने हो भने यसलाई यसलाई के गरौँ कि यो आओस्, अनि कोलम वाइज गर्ने हो भने यसलाई यसलाई के गरौँ कि यो आओस्, र यो आउँदाखेरि यहाँ पनि आउनुपर्छ, तपाईँलाई बल्ल प्याटर्न मिल्छ। जसरी यहाँ त आइसकेको छ 5 माइनस 3 गर्दाखेरि 2 आउँछ, तर यहाँ 5 माइनस 5 गर्दाखेरि 15 आउन्न। सो हामी थर्ड मेथडमा जान्छौँ। थर्ड मेथड के हो त? थर्ड मेथड के हो भने सबै नम्बरलाई कि त एकअर्कासँग मल्टिप्लाई कि त एड अनि एउटै भेल्यु आउँछ कि नै। सबै नम्बरलाई कि त एकअर्कासँग मल्टिप्लाई गर्नुहोस् अनि हेर्नुहोस् आउँछ कि नै इक्वल नम्बर नै, अनि सबैलाई एड गर्नुहोस् आउँछ कि नै इक्वल नम्बर। यसमा हेरौँ त हामी के छ त, सबै नम्बर 5 छ 10 छ, पहिला हामी एडै गर्छौँ है त। 5 प्लस 10 प्लस 3 13 आयो। अनि यहाँ हेर्नुहोस् त 5 प्लस 6 11 प्लस 5 16 मिलेन, एडले गरेन। अब मल्टिप्लिकेसन गरौँ है त। 5 इन्टु 10 इन्टु 3 कति भयो त? 5 इन्टु 10 50, 3 150 भयो। यहाँ हेर्नुहोस् त 5 इन्टु 6 इन्टु 5 150 भयो। भनेपछि यो एप्रोच सही रहेछ। भनेपछि यो पनि 150 सबैको मल्टिप्लाई, यो पनि सबैको मल्टिप्लाई 150, यो पनि सबैको मल्टिप्लाई 150 नै आउनुपर्छ है त। किनभने 5 into 10 50 into 3 150, 5 into 6 30 into 5 150 भनेपछि 5 इन्टु 2 30। अब यहाँ कति राख्ने भने 150 आउँछ? 5, 5 इन्टु 30 भइसक्यो होइन। अब यहाँ ल्याउनु छ, यस्तो नम्बर हाल्नु छ कि सबैको मल्टिप्लाई गर्दाखेरि 150 आओस्। 30 आइसकेको छ, 30 इन्टु 5 गर्दाखेरि 150 आउँछ, तपाईँले यहाँ 5 राख्न सक्नुहुन्छ। सो एन्सर हाम्रो ए हुन्छ है त। एप्रोच यसरी हो, एप्रोच मात्र हो, अर्को भिडियोमा मैले यस्तो नेक्स्ट पुरै डिटेल पढाउँछु है त। अनि वेन एभर सेन्टरमा यो भइसक्यो, यो तपाईँ स्क्रिनसट गरेर राख्नु होला अनि यसो रिभाइज गरिराख्नु होला माइन्डमा है त कहिलेकाहीँ। अनि गाइज अब यस्तो क्वेसन नम्बर 3तिर जाऊँ हामी। क्वेसन नम्बर 3ले के भन्छ भने which of the following Venn diagram represent the correct relation between the community, teacher and students. यस्तो क्वेसन हेर्नु है भेन डायग्राम। अब यो क्वेसनभित्र यो दुईवटा टाइप क्वेसन गराउँछु, यो एक नम्बर हो, अर्को दोस्रो नम्बर पनि गराउँछु, यो दुईवटा भन्दा बाहेक अर्को यही आउँदैन। Which of the following Venn diagram represents, अब हेर्नुहोस् कम्युनिटी, टिचर र स्टुडेन्ट के रिलेसन छ त? हामीलाई थाहा छ कि यो कम्युनिटी भनेको एउटा टिचर स्टुडेन्ट सबैको लार्ज होल नम्बर हो। सो कम्युनिटी सबैभन्दा बाहिर हुनुपर्छ, यो कम्युनिटी हो है त। त्यसपछि टिचर त्यसको भित्र पर्छ नि, टिचरले यो टिचर मान्यौँ हामीले है त, टिचर त्यसको भित्र पर्छ। के टिचर स्टुडेन्ट टिचरको भित्र पर्छ र? पर्दैन, स्टुडेन्ट टिचरको भित्र पर्दैन भनेपछि छेउमा राखिदिनुहोस्। यो टिचर स्टुडेन्ट, यो टिचर भयो, यो स्टुडेन्ट भयो, छेउछेउमा पर्छ भनेपछि हाम्रो बी करेक्ट। अब यसो हेरौँ है, नेक्स्ट क्वेसन गर्नुहुन्छ भने हजुर पुरै क्लियर भइहाल्नुहुन्छ। नेक्स्ट क्वेसनतिर जाउँ, हेर्नुहोस् त। अब यसमा के गर्न छ भने relation between community, school, teacher, students चारवटा छ। अब हामीलाई के थाहा छ, यो एउटा पुरै कम्युनिटी, यो कम्युनिटीमा अब हस्पिटल पनि हुन्छ, स्कुल पनि हुन्छ भनेपछि कम्युनिटीभित्र स्कुल आउँछ है त। स्कुलभित्र टिचर आउँछ, अफकोर्स आउँछ। अनि स्कुलभित्र स्टुडेन्ट पनि आउँछ, अफकोर्स आउँछ। तर के टिचरभित्र स्टुडेन्ट आउँछ? आउँदैन भनेपछि यहाँ साइडमा लेखिदिन्छौँ। हाम्रो कुन अप्सनमा छ? यसमा छ, यो करेक्ट हुन्छ है त। अब हामी नेक्स्ट हेर्नुहोस्, four sided of one dice are shown below. If on upper surface there is 2, what number will be under below it? बुझ्नुभयो? Four sided of one dice are shown below. If on upper surface there is 2, what number will be under below it? अब हेर्नुहोस्, 2 हामीलाई सोधेको छ। सबैभन्दा सुरुमा के खोज्नु भने डाइसमा 2 कहाँ छ? डाइसमा यहाँ 2 छ नि, यहाँ 2 छ नि, यहाँ 2 छ है त। अब डाइसको 2 जहाँ छ नि त्यसको रिमेनिङ दुईवटा नम्बर के छ त? 6 र 3 छ। अब सबैभन्दा सुरुमा एटेम्प्ट के हुन्छ त? First attempt. अब तपाईँले त्यो डाइटलाई छोडेर बाँकी रिमेनिङ 3 डाइटमा जतिवटा डाइट दिएको छ, तपाईँले कुनै हेर्नुहोस् कि कुनै पनि डाइसमा त्यो 6 र 3 छ र 6 र 3, यदि कुनै पनि डाइटमा 6 र 3 छ भनेपछि रिमेनिङ अर्को नम्बर त्यसको एन्सर हुन्छ है त। यसमा त 6 मात्र छ, 3 छ त कतै छैन, 6 मात्र रहेछ। यसमा 6 र 3 केही पनि छैन, यहाँ 3 मात्र रहेछ। यदि यही केसमा हेरौँ है हामी, यो त यस्तो हामी त्यो गरौँ है त, सपोज गरेर गरौँ न त, सल्भ गरेर है। अब हेर्नुहोस् हाम्रो जस्तो यहाँ 6 हालिदिएँ, यहाँ 3 हालिदिएँ, यहाँ समथिङ केही हालिदिएँ मैले। यहाँ 6 र 3, यहाँ 2 छ, यसको रिमेनिङ साइड 6 र 3 छ भनेपछि कुनै पनि यो डाइसमा 6।